फ्री भिसा फ्री टिकट यसको बारेमा त मलाई जानकारी भएन सर। हामी मजदुर किसान मान्छे, फेरि के हो होइन यो थाहा भएन। टोटल 170 उता दिएको छु होइन, टिकट प्लेन सेलेन खर्च गरेर। मेन पावरलाई दिएको अब हामीसँग त त्यो रसिद पनि छैन। 5-6 रुपियाँ सैकडामा ब्याज काटेर त्यति पैसा भेला परेर भाइहरूलाई विदेश पठाइयो। विदेश पठाएपछि उहाँ न खाने टुङ्गो छ न बस्ने ठाउँ छ। त्यसपछि मैले यहाँ श्रम विभागमा आएर निवेदन दिँदाखेरि उहाँहरूले केही सुनवाई हुनु भएन।
मेन पावरलाई जाने बेला 1.45 दिए हो। 4.5 महिना भएको, काम पनि दिएको छैन, सेलरी पनि दिएको छैन, खाना पनि दिएको छैन। छोरालाई त के भन्छन्, जसरी भए पनि मलाई निकाल्नु, नेपाल ल्याउनु भन्छ, पैसा ऋण खोजेर पनि ल्याउनु भन्छ। कमाउन गएको मान्छे अब कसरी तिर्नु, कसरी छोरालाई निकाल्नु।
एकजनाको 2 लाख रुपियाँको दरले 3 जनाको 6 लाख लिएछ। अनि उडानको बेलामा एयरपोर्टमा छिटो छिटो जाऊ, अब टाइम छैन, टाइम छैन, कागजात सागजात केही पनि दिएन। विदेशमा गएपछि कम्पनीले भनेछ फ्री भिसा फ्री टिकट पठाएको छु, तिमीहरू किन पैसा हालेको? छोराको गएको 9 महिना भइसक्यो। अहिले छोरा खानापिनामा समस्या छ, न तलब दिन्छ। छोराले भन्छ कि बुवा मलाई अब ढिलो भयो भने म फाँसीै लाग्छु। म पटक पटक मेन पावरलाई भन्ने यस्तो समस्या परिरहेको छ, छोरा रुँदैछ, मगाउनुहोस्, आज मगाउँछु भोलि मगाउँछु। अहिलेसम्म केही पनि उधार भएन। विदेशी रोजगारमा मुद्दा हालेको 6 महिना जति भइसक्यो। अब मुद्दा त दिइसकेपछि अब विभागले के गर्छ, अब हेर्दै जान्छु म।
फ्री टिकट भन्ने त मलाई त के थाहा हुनु र बाबु, म आइमाई केटाकेटी, उनीहरूलाई चाहिँ थाहा थियो कि अब तिरेर पठाइहालेँ। त्यो अब खोइ खानेले खाइदिन्छन्, अब के गर्नु, अब त्यस्तै खाना अब जम्मै ठगाएर बसेका छन्, अब के गर्नु।
पैसा दिएको बिल त छैन। पठाउने बेलामा त एजेन्टले भन्दै थियो केही भयो भने हामीले फिर्ता गरिदिन्छौँ, लागत भएको रकम पनि फिर्ता गर्छौँ। अहिले त ऊ टेर्दै टेर्दैन कि जहाँ जाने विचार छ जाऊ।
म 4 चोटि आइगएँ काठमाडौँ दाङबाट, केही सुनिरहेको छैन। यहाँ मेन पावर अनि यहाँ विभागमा 2 चोटि आएँ, आएको पनि केही सुनिरहेको छैन। फेरि